यो भयो भने अवश्य पनि हामीसँग संस्कार छ, संस्कृति छ, हामीसँग वेद छ, हामीसँग पुरोहित छ। हामी तमुहरूको संस्कार भनेको जन्म संस्कार हो, विवाह संस्कार हो, मृत संस्कार हो, त्यसपछि अन्तिम संस्कार भनेको कोही संस्कार, अर्को संस्कार हो। यो सबै संस्कारहरूलाई हामी सबैले अनुमोदन गरेर हामी सबैले बुझेर अगाडि बढ्यो भने र आफ्नो भाषा, आफ्नो वेशभूषालाई पनि निरन्तर दियो भने हामी जहिले पनि जहाँ पनि आफ्नो पहिचान, आफ्नो चिनारी हामीले गर्वको साथ राख्न पाउँछ, देखाउन पाउँछ, सबैलाई बुझाउन पाउँछ भन्ने म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। र आजको यो महत्त्वपूर्ण कार्यक्रम हाम्रो लालिगुराँस नगरपालिका बसन्तपुरको हाम्रो तमु युल छोङदिङको संस्थामा आबद्ध हुनुभएको हाम्रो तमु दाजुभाइहरू र अन्य सङ्घ संस्था सामाजिक सेवामा लाग्नुभएको दाजुभाइहरूले आयोजना गरेर यो अवसर दिलाउनु भयो। यो अवसर दिलाउनु भएको उपलक्ष्यमा उहाँहरूलाई तमु पेलु सङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रमको लागि लालिगुराँस नगरपालिकाको मेयर साहबले जुन आर्थिक सहयोग गरेर यो कार्यक्रम सफल पारिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको कार्यकाल पूर्ण सफलताको कामना गर्दछु। र आजको यो सांस्कृतिक अन्तर्क्रिया कार्यक्रम, यो छलफल कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मेरो मन्तव्य यही राख्न चाहन्छु। धन्यवाद।